हेलो नमस्ते। म फेसबुक लाइभमा किन आएँ भन्ने तपाईँलाई लाग्दै होला। यो हिजो यहाँ यो किताब ल यसमा त उल्टो देखाइदिएको रहेछ। यो केशव आचार्यको कविता लेखेर के हुन्छ भन्ने पुस्तक हिजो मेरो हातमा परेको छ र यो एउटा यसको एक दुईवटा कविता वाचन गरेर म तपाईँहरूलाई सुनाउँछु। राम्रो लाग्छ लाग्दैन कमेन्ट गर्नुहोला। यो केशव आचार्य हिजो मात्रै उहाँले गोपाल चन्द्र गोतामेको स्मृतिमा वीरगन्जमा जुन पुरस्कार एक तोला सुन पुरस्कार थियो, हिजो मात्रै कार्यक्रम सकिएको छ। र केशव आचार्य उहाँलाई चाहिँ केशव आचार्यजीलाई चाहिँ त्यो झापाको पत्रकार हुनुहुन्छ उहाँ, र उहाँलाई चाहिँ त्यो पुरस्कार प्रदान गरिएको थियो र उहाँ साहित्यकार पनि हुनुहुँदो रहेछ र उहाँले केही कविताहरू लेख्नु भएको रहेछ र मैले त्यो कविता एक दुईवटा यहाँ सुनाउँ कि भनेर लागेको छु। तपाईँलाई मन पऱ्यो भने म एक दुईवटा कविता सुनाउँछु, कस्तो लाग्छ। उहाँको कविता हो यो। केशव आचार्य झापाको पत्रकार हुनुहुन्छ, एकदम वृद्ध हुनुहुन्थ्यो, 40 वर्ष चाहिँ उहाँले पत्रकारिता गर्नुभएको रहेछ र हिजो उहाँलाई वीरगन्जमा पुरस्कार प्रदान गरिएको थियो। उहाँको कविता को किताब मेरो हातमा परेको छ। पहिलो कविता छ अब त उज्यालो भइसकेन भन्ने शीर्षकमा, सुन्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया तल लेख्नुहोला है त। अब त उज्यालो भइसकेन यो कविताको शीर्षक हो। सुनसान रातमा एक्लै म देशको गीत गुनगुनाउँछु। सुनसान रातमा एक्लै म देशको गीत गुनगुनाउँछु। गीतमा इतिहास हुन्छ, इतिहास बहँदै गरेको बतासले सुन्छ। मेरो देशको गीत बोकेर बतास जान्छ अन्त कतै। म पुनः गीतका गेडाहरू सुमसुम्याउँछु। बतासको जाने आउने काम हो, आउँछ जान्छ। यसै क्रममा बतासले मलाई सुटुक्कै भन्छ। यसै क्रममा मलाई बतासले सुटुक्कै भन्छ, भो अब देशका गीत गुनगुनाउन छोड, भो अब देशका गीत गुनगुनाउन छोड, तिमीलाई बात लाग्न सक्छ, जिन्दगीमै दाग लाग्न सक्छ। यो सुनेपछि मनभित्र एउटा सन्ताप जाग्छ। यो सुनेपछि मनभित्र एउटा सन्ताप जाग्छ, कतै मबाट भागिरहेको त छैन मेरो देश, कतै मबाट भागिरहेको त छैन मेरो देश। छाम्छु देश सुनसान ओछ्यानमा कालो बर्क ओढेर सुतेको छ, कुनै पदचाप पनि छैन, हल्ला खल्ला पनि छैन। म उकुस मुकुस हुन्छु र कान थापेर सुन्छु, खोइ कुनै कुकुर पनि भुक्दैन। मनमा झन् चिसो पस्छ। यसै अवस्थामा कालो बर्क ओढेर छेउमा सुतेकी श्रीमती उठेर सोध्छिन्, अब त उज्यालो भइसकेन। यसै अवस्थामा कालो बर्क ओढेर छेउमा सुतेकी श्रीमती उठेर सोध्छिन्, अब त उज्यालो भइसकेन। यो पहिलो कविता थियो। त्यसपछि खोइ कमेन्टहरू लेख्नु भएको छैन, हेरिरहनु मात्रै भएको छ। राम्रो लागेको छ भने म अर्को पनि सुनाउँछु। आगोको खेती शीर्षक छ यो। अलि उहाँ चाहिँ उहाँको कविताहरू यस्तै यस्तै खालका छन्, अलि क्रान्तिकारी कविता छन्, किनभने 40 वर्ष अगाडिको परिस्थिति, त्यस पछाडिका दिनहरूमा पञ्चायतकालीन समयका हुन सक्छन् उहाँका रचनाहरू। त्यस कारणले गर्दाखेरि अलिक क्रान्तिकारी खालका कविताहरू छन्। अर्को रहेछ आगोको खेती। म आगोको खेती गर्छु, म आगोको खेती गर्छु, झिल्का फल्छन् उल्का फल्छन्, चेतनाका झुल्कै झुल्का फल्छन्। कहिलेकाहीँ मौसमको खराबीले गर्दा टाउकोमा साना ठुला टुटुल्का फल्छन्। म आगोको खेती गर्छु, झिल्का फल्छन् उल्का फल्छन्, चेतनाका झुल्कै झुल्का फल्छन्। कहिलेकाहीँ मौसमको खराबीले गर्दा टाउकोमा साना ठुला टुटुल्का फल्छन्। अब वस्तुभाउ छाडा नछोड, अब वस्तुभाउ छाडा नछोड, आगोको खेती हो, त्यसमा बार छैन, त्यो रातो छ, त्यो तातो छ। अब वस्तुभाउ छाडा नछोड, आगोको खेती हो, त्यसमा बार छैन, त्यो रातो छ, तातो छ, त्यसलाई काट्ने फाड्ने औजार छैन, आगोलाई जित्ने प्रयत्न नगर, आगोको कहिले हार हुँदैन, यसमा तिमी टिप्पणी लेख या मुचुल्कै उठाऊ, यसमा तिमी टिप्पणी लेख या मुचुल्का उठाऊ, टाउको फोर या टुटुल्का उठाऊ, आगोको खेती हो, बाली आगै फल्छ, हात आगो रोप्छ, खुट्टा आगो हिँड्छ, ओठ आगो सुसेल्छ, म आगोको खेती गर्छु, म आगोको खेती गर्छु। झिल्का फल्छन्, उल्का फल्छन्, सङ्घर्षका भुल्कै भुल्का फल्छन्। अक्षरका लह लह बालीहरूमा, अक्षरका लह लह बालीहरूमा घामका सुनौला झुल्का फल्छन्, घामका सुनौला झुल्का फल्छन्। शान्ता दिदीले भन्नुभएछ दामी छ हौ मेरो भाइ भनेर। Thank you दिदी। कहाँ काठमाडौँबाट सुन्दै हुनुहुन्छ र अरू साथीहरू पनि सुन्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अरू पनि कविता भनौँ कि नभनौँ भइरहेछ, धेरैजनाले प्रतिक्रिया दिनु भएन, तर दुईवटा कविता मैले बताइदिएँ। यो केशव आचार्यको कविताहरू भन्ने शीर्षकबाट धेरै सुन्नलाई बोरिङ लाग्ला, अब सायद अर्को एउटा भनौँ कि अलि म खोज्दैछु कुन चाहिँ भनौँ भनेर। मैले पनि राम्रोसँग पढिसकेको छैन, त्यस कारणले मैले पनि हेरेर अलि आगोको कुरा छ। उहाँ धेरै कवितामा उहाँले आगो भन्नुभएको छ, पल्ला भिरको आगो तापेर भन्नुभएको छ। यो क्रान्तिलाई उहाँले सङ्केत गर्न खोज्नु भयो होला, त्यही कारणले धेरै आगो भन्ने चाहिँ यहाँ धेरै शब्दहरू ठाउँ ठाउँमा रहेछ। पल्ला भिरको आगो तापेर पनि छ अर्को एउटा। फेरि मान्छेको रङ भन्ने शीर्षकमा पनि यहाँ आगोको कुरा, आगो बल्छ, मान्छे आगो बल्छ, पानी बल्छ बग्छ, यस्तै यस्तै कुराहरू लेख्नु भएको छ। त्यस कारणले देश पाउन दुःखै गर्नुपर्छ भन्ने पनि कविताको शीर्षकमा कविता छ। मेची नदीमा उभिएर विक्रम सुब्बा भनेर पनि कविता छ। म कविता भन्ने पनि छ। अलिकति यथार्थमा आऊ प्रिय भनेर छ, यो पनि राम्रै होला, यो चाहिँ पढौँ जस्तो छ। अलिकति यथार्थमा आऊ प्रिय, ल यो शीर्षकको कविता तपाईँलाई सुनाउँछु है त। अलिकति यथार्थमा आऊ प्रिय, सपना नदेख प्रिय विपना भोग्दै जाऊ। सपना नदेख प्रिय विपना भोग्दै जाऊ, सपनामा निको नहुने घाउ लागिसकेको छ। सपना नदेख प्रिय विपना भोग्दै जाऊ, सपनामा निको नहुने घाउ लागिसकेको छ। परेली नभिजाऊ प्रिय, परेली नभिजाऊ प्रिय, बरु मुस्कुराऊ, समयले सपनाको सङ्घार नाघिसकेको छ। परेली नभिजाऊ प्रिय, बरु मुसुक्क मुस्कुराऊ, सपनाको सङ्घार, समयले सपनाको सङ्घार नाघिसकेको छ। वर्तमान यस्तै छ, हिजो जस्तो थियो त्यस्तै छ। हाम्रो जिन्दगी हिँड्दैछ पाइला मेट्दैछ। हाम्रो जिन्दगी हिँड्दैछ पाइला मेट्दैछ। आँखा पुछ प्रिय, आँखा पुछ प्रिय, राम्ररी पुछ। आँखा पुछ प्रिय, राम्ररी पुछ। तिम्रा आँखामा अब यथार्थ अटाउनै पर्छ। तिमीले देख्ने सपनाहरूको अब मापदण्ड घटाउनै पर्छ। तिम्रा आँखामा अब यथार्थ अटाउनै पर्छ। तिमीले देख्ने सपनाहरूको अब मापदण्ड घटाउनै पर्छ। आऊ वास्तविकतामा आऊ, आऊ वास्तविकतामा आऊ, मनलाई सम्झाऊ। तिमीभित्र कता कता लुकेको सुस्वप्नको तुवालो तिमी आफैले हटाउनै पर्छ। आऊ वास्तविकतामा आऊ, मनलाई सम्झाऊ। तिमीभित्र कता कता लुकेको सुस्वप्नको तुवालो तिमी आफैले हटाउनै पर्छ। सपना नदेख प्रिय, सपना नदेख प्रिय, विपना भोग्दै जाऊ। यही विपनामा तिमीले मै जस्तो रमाउनै पर्छ। यही विपनामा तिमीले मै जस्तो रमाउनै पर्छ। अलिकति यथार्थमा आऊ प्रिय। कुनै बेला सुनगाभा एफएम, बर्दिवासको सुनगाभा एफएम र लालबन्दीको एकता एफएम मार्फत सिर्जनाका सुशीलीहरू भनेर कविता गीत गजलका प्रोग्रामहरू चलाउँथेँ, तर अब त्यो छोडिसकेको छु। त्यस कारणले प्र्याक्टिस पनि खासै छैन, त्यस कारणले पनि त्यति राम्रो नभएको नै हुनसक्छ। तर जतिजनाले सुनिरहनु भएको छ धेरै धेरै धन्यवाद। समाचार भन्ने आयो, पत्रकार भएर समाचारवाला चाहिँ पढ्छु अनि त्यसपछि आजको फेसबुक लाइभलाई बन्द गर्छु। लामै रहेछ तर यो त, ओहो हो हो, 3 पानाको रहेछ यो समाचार भन्ने।
समाचार भन्ने कविता, केशव आचार्यको कविताहरू, कविता लेखेर के हुन्छ भन्ने कविताबाट मैले कविता वाचन गरेर तपाईहरुलाई फेसबुक लाइभ मार्फत सुनाइरहेको छु। तपाईहरुले सुन्दै हुनुहुन्छ अनि प्रतिक्रिया चाहिँ एकदम कम आइराखेको छ, कस्तो लागिरहेको छ भनेर। समाचार शीर्षकको यो कविता म सुनाउँदैछु। यो रेडियो कविता हो। सुरुवातको लाइनमै लेख्नु भएको छ, यो रेडियो कविता हो, अब केशव आचार्यको समाचार कविता पढ्नुहोस् भनेर सुरु गरिएको छ। देशको घडीमा 12 बजेको छ, कृष्ण धारावासी। काठमाडौँ मलाई माया नमार, प्रकाश बुढाथोकी। देशभरि नै विचारको आगलागी, दुर्गा दाहाल। हामीले एउटा वसन्त गुमायौँ, लक्ष्मण ढकाल। अब पुरा कविता पढ्नुहोस्। देशको घडीमा 12 बजेको छ, यसरी कविले जे पायो त्यही भन्न या लेख्न पाइँदैन। देशको घडीमा 12 बजेको छ, यसरी कविले जे पायो त्यही भन्न या लेख्न पाइँदैन। त्यस्तो सधैँ 12 बज्ने घडी देशमा कतै पनि छैन। तैपनि विस्तृत कुरा बुझ्न एउटा सुलसुलेको दल देशका विभिन्न भागमा गएको छ। सो दल राजधानी फर्किएपछि विशेष आयोग गठन हुने भएको छ। काठमाडौँ मलाई माया गर, यो निवेदन लिएर हिजै क्विक डेलिभरी सर्भिस काठमाडौँतिर गएको छ, तर काठमाडौँलाई हिजो आज प्रदूषणले सताएको छ। काठमाडौँ मलाई माया गर, यो निवेदन लिएर हिजै क्विक डेलिभरी सर्भिस काठमाडौँतिर गएको छ, तर काठमाडौँलाई हिजो आज प्रदूषणले सताएको छ। त्यसैले कविको निवेदन पनि धुवाँ धुलोले पुरिन सक्ने कुरा विशेष संवाद सूत्रले बताएको छ। समाचार पनि कविता हुन्छ भन्ने कुरा यसमा लेखिएको छ। ल हेर्नुहोस्, कविता पनि समाचार कविता, कविता समाचार। देशभरि नै विचारको आगलागी, विचारको आगो निभाउन विदेशबाट धमाधम दमकलहरू आउँदैछन्। स्वयंसेवकको दल एवं प्रहरी जवान तदारुकताका साथ आगो निभाउँदैछन्। यो कुरा रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत धेरै नेपालीले सुनेका र देखेका छन्। उक्त कुरा हाम्रा विशेष समाचारदाताले आफ्नो टिप्पणीमा लेखेका छन्। वास्तवमै समाचारको शैली हो, तर कविता छ, व्यङ्ग्य कविता छ। यो कतै कतै प्रहार भइराखेको छ। अर्को रहेछ, हामीले वसन्त गुमायौँ, हो सत्य हो, सबैले एक दिन वसन्त गुमाउनै पर्छ। हामीले वसन्त गुमायौँ त के बिरायौँ, स्या स्या विद्युत आपूर्ति बन्द हुन गई समाचार प्रसारणमा बाधा पुग्न गएकोमा क्षमा चाहन्छौँ। पेटभन्दा ठुलो जेट हुँदैन, हिरा आकाश। कवि आकाशका आँखा बिग्रिए वा कविजीको पेट शून्य हो, यो कुरा बुझ्न डाक्टर ध्रुवचन्द्रको नेतृत्वमा एउटा स्वास्थ्य टोली भद्रपुरतर्फ पठाइएको छ। उक्त कुरा एकाडेमीले भर्खरै प्रकाशित गरेको एक प्रेस विज्ञप्तिमा बताइएको छ। चामल बोक्ने रित्तो झोलामा अनिकाल परेको छ, शिवशङ्कर थापा। यो कुरा श्री थापाले आफ्नो मुक्तकमा व्यक्त गरेका हुन्। वीरताका लागि विश्वप्रसिद्ध जातिका नाति पनाति थापा किन यसरी चामलका लागि हुरुक्क भएका हुन्, यो कुरा बुझ्न जिलेप्सीका सन्तानहरू धमाधम नेपाल पस्दैछन्। उनीहरूलाई के थाहा यी वीरका सन्तानलाई काला सर्पहरूले कैयौँ वर्षदेखि डस्दैछन्। के छ तपाईँको खबर अमृतलाल श्रेष्ठ? राससका अनुसार सबै खबर राम्रै छन्। तराईका हरिया फाँट र पहाडका लेख बेसी अहिलेसम्म चाहिँ हाम्रै छन्। यो कुरा राससको समाचारमा जनाइएको छ। अर्को खबर अनुसार आवास वर्षको सन्दर्भमा सार्वजनिक जग्गामा बनाइएका हजारौं झोपडी भत्काएर एउटा सरकारी आश्रम बनाइएको छ। पन्नालाल शाहजीले लेख्नुभएछ, धन्यवाद यति मिठो कविता सुनाइदिनु भएकोमा भन्नुभएको छ। तपाईँलाई पनि धन्यवाद सुनिदिनु भएकोमा। मेरो पुरानो रेडियोको सहकर्मी दाजु विनोद ढुङ्गेलले पनि हेर्दै हुनुहुन्छ। उहाँ निकै रमाइलो मान्छे। मौसम, हिजो आज दक्षिणको लु चल्न थालेको छ। घाम पनि धपधप बल्न थालेको छ। चाँडै अँधेरी आँधी हुरी आउन सक्छ, रुख बिरुवा लडाउन सक्छ। वायुको गति पनि पश्चिमबाट पूर्वतिर सरेको छ। त्यसकारण सर्वसाधारण सबैलाई आफ्नो सुरक्षा आफै गर्न मौसम विभागले अनुरोध गरेको छ। यो कविता चाहिँ हाम्रो विनोद ढुङ्गेलजीले भन्नुभएको भए धेरै हाँस उठ्ने हुने होला थियो, किनभने उहाँ एकदम कमेडी पारामा यो बताइदिनुहुन्छ। तर यो समाचार कविता रहेछ यहाँ, त्यति व्यङ्ग्यात्मक त छ, तर त्यस्तो हाँस उठ्ने खालको व्यङ्ग्य त छैन।
यो व्यङ्ग्य चाहिँ व्यङ्ग्यात्मक छ, अर्कै किसिमको। पढ्दै हुनुहुन्थ्यो समाचार कविता पुरा भयो। ल सकिएछ, 3 पाना थियो, सकाइदिएछु मैले। समाचार कविता, समाचारलाई हतारको साहित्य भन्छन्, तर त्यो हतारको साहित्य पनि फेरि अलि बिस्तारको साहित्यमा पनि पर्दो रहेछ। यहाँ राम्रो कविता पढ्न पाइयो। अब अलिअलि थाके जस्तो पनि भयो, बाँकी चाहिँ फेरि फेरि तपाईँहरूको कमेन्ट राम्रो राम्रो आयो भने म यस्तो कविता सुनाउन तयार छु। मलाई पनि पढ्न जाँगर लाग्छ, तपाईँहरूले उत्साह भरिदिनु पर्यो। र अहिलेसम्म सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।